पुरा विदेशतिरका ढोका चियाएपछि के फल्दैन हुँदैन के दसौटा नङ्ग्रा खियाएपछि। जाँदैछौ पुतली समान नभमा उड्दै कहाँ हो पर, माटोको पनि चाहना छ यही पौरख धन्दा गर। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस वार्षिक उत्सव समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, निष्पक्ष निर्णायक मण्डल, प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरू तथा अन्य सम्पूर्णमा स्वीकार्नुहोस् म सिर्जना घिमिरेको तर्फबाट अभिवादन नमस्कार। आज यस विद्यालयको 62औं वार्षिक उत्सव समारोहको अवसरमा आयोजित यस वाद विवाद प्रतियोगिताको शीर्षक वैदेशिक रोजगार भन्दा स्वदेशी रोजगार बेसको पक्षतर्फबाट आफ्ना धारणा राख्न म सभाध्यक्ष महोदयज्यूको अनुमति चाहन्छु। स्वरोजगार अर्थात् आत्मनिर्भरता, यो कुनै शब्दले व्याख्या गर्नुपर्ने कुरा होइन, यो त आफ्नै भूमिमा खुन पसिना बगाएर पौरख गरी देखाउने कुरा हो। स्वर्गलाई गिज्याइरहेको हाम्रो देश नेपाल सम्भावना नै सम्भावनाको खानी छ र यही सम्भावनालाई देश विकासमा परिवर्तन गर्नका लागि चाहिन्छ पाखुरामा पर्याप्त बल र मस्तिष्कमा सोच भएका युवा जनशक्ति। तर नेपाली उखान भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भने जस्तै आजका युवाहरूले सम्भावनाको खानीमा बेरोजगारको अन्धकारमय कुवालो भए केही पनि देख्न नसकी अरब गएर खरब कमाउने सपना बोक्छन् अनि आफ्ना कोरियाहरू बाँझै राखेर कोरियातिर हानिन्छन्। तर भनिन्छ नि पैसाले महँगो ओछ्यान किन्न सकिन्छ तर मिठो निद्रा किन्न सकिन्न भने चाहिँ हामीले खोजिने मिठो निद्रा विदेशीको टोयलेट सफा गरेर जुठा भाँडा माझेर होइन, आफ्नै देशमा पसिना बगाएर पाउन सकिन्छ। महोदय, हिमालको काखमा सुन चाँदी र हिराका खानी छन्, वन जङ्गलको पछ्यौरा ओढेका पहाड अनि सुन फले तराई यही छ। एसियालाई उज्यालो बनाउन सक्ने जलस्रोत 8848 मिटर उचाइको सगरमाथा, 5050 मिटर उचाइमा जुम्लाको सिमीमा जुम्ले मार्सी धान कालो र रातो। यति सम्भावनाका प्रचुर प्रचुर विषयवस्तु हुँदा पनि आजका युवाहरूले बेरोजगारीको नारा लगाउँदै विदेशिएका छन्। तर उनीहरूलाई थाहा छैन वैदेशिक रोजगार कति पीडादायक हुन्छ। प्रदेशिएका धेरै मदनहरू मुना सम्झेर घर आएका छैनन्। घरको टायल फेर्छु भनेर विदेशीका लाखौं युवाले अझै टिनले छानो छाएका छैनन्। कमलको फुललाई चटक्क बेचे खाडीमा पैसाको बाढी आउँछ भने दौडेका कतिपय युवा गाम बेसी फर्केका छैनन्। विश्व महामारीका रूपमा फैलेको कोभिड-19 अर्थात् कोरोना भाइरसबाट आज नेपालका धेरै युवाहरूले वैदेशिक रोजगारीमा गएका धेरै युवाहरूले ज्यान गुमाए। म मेरा पूर्ववक्ता मित्रलाई प्रश्न गर्न चाहन्छु, के यही हो त वैदेशिक रोजगारीको फाइदा? के यही हो त वैदेशिक रोजगारीको फाइदा? उहाँले भन्नुभयो रेमिटान्स नै नेपालको प्रमुख आर्थिक स्रोतको मेरुदण्ड हो। यदि रेमिटान्स नै प्रमुख आर्थिक स्रोतको मेरुदण्ड भइदिएको भए किन एक व्यक्ति बराबर 70-75 हजारको ऋण छ त महोदय? मेरा पूर्ववक्ता मित्रलाई स्वरोजगार अनि रोजगारको त कुरै छोडौँ, सायद राष्ट्र र राष्ट्रियताको पाठ पनि सिकाउनु पर्छ होला। पर्वत र कुवाहरूले व्याकुल व्याकुल गर्दै अनि शहीदहरूका रगतले आर्जेको यो देशको विकास युवालाई फुटाएर होइन जुटाएर गर्न सकिन्छ। लाखौंको संख्यामा फारम भरी अनि लाखौं नेपालीले अमेरिका जाने इच्छा राखे, तर तीमध्ये 50%ले मात्र देशमा सच्चा कर्म र निष्ठाका साथ काम गर्ने हो भने हाम्रो देश नेपाल पनि अमेरिका भन्दा विकसित हुने थियो। अनि के थाहा अमेरिकाका मानिसहरू नेपाल आउनका लागि पो डिबी भर्थे कि? यो सोच्नै पर्ने विषय हो महोदय। फलाम पिटेर हतियार त बनाउन सकिन्छ भने देशको विकास गरी स्वरोजगारी नेपाली बनाउन कस्तो नसकिएला। त्यसका लागि नेपालको प्राकृतिक सम्पदा जल, जमिन र जनसङ्ख्यालाई उच्चतम प्रयोग गर्ने हो भने समृद्ध नेपाल, सुखी नेपाल अनि आत्मनिर्भरता सम्भव छ हाम्रै पालामा। अझै पनि इच्छा छ र 55 डिग्री सेन्टिग्रेडको तातो हावामा, तातो घाममा काम गर्ने, दलालको फन्दामा परी चिसो सिँढीमा बसेर नेपाल आमालाई गुहार्ने। अब त देशको माटोलाई माया गर, यही सुन फलाऊ अनि डलर कमाऊ, पर्दैन भेडा चराउन जान, च्याउ खेती गर, गोलभेडा फलाऊ, व्यवसाय चलाऊ अनि यही देशमा बसी स्वाधीन अर्थतन्त्रमा सघाऊ। अन्त्यमा जाँदा जाँदै म 16-17 वर्षकी भए मलाई 80 वर्षसम्म बाँच्ने रहर छ। त्योभन्दा पनि ठुलो रहर त्यति अन्जेल बाँच्ने बेलासम्म मलाई मेरा छोराछोरी स्वदेशमै देख्न मन छ। Thank you.
धेरै धेरै धन्यवाद।